मलाई जिन्दगीले बजाए भन्दा नराम्रो बजायो तिमीहरूले। गुरु
दुई दयाको भेट।
गुरु डुप्लिकेट बनाएको छु, आशीर्वादको लागि एउटा डायलग दिनुहोस् न मलाई।
ल लिनुहोस्, पुग्छ
अझै अलिकति दिनुहुन्छ कि?
अझै?
ओहो
उहाँको फेमस डायलग छ नि एउटा, मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
यो छ नि, अलिकति मिलाएर भन्नु नि त, म भनिदिन्छु ठ्याक्कै है।
दाजु गुरु गुरु गुरु,
ल है त,
यो शिष्यलाई आशीर्वादको नाममा एउटा डायलग दिनुहुन्छ?
ल म दिन्छु नि त, ठ्याक्कै भन्नु है यही डायलग फेरि है। मन परेको जुत्ता पो जुत्ता, मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ। ल भन्नु त।
अब मेरो पालो।
ल ओके,
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ भनेको टोयलेटको चप्पल लाएर आउनु परेको रहेछ।
अरे
त्यही भएर मिस्टेक भएको।
ठिक छ। एउटा सायरी भन्छु म अब।
हो भन्नुहोस् दया दाई।
मैयालाई भेट्न नपाएपछि पहाड झर्नु परेको छ।
ओहो
मैयालाई भेट्न नपाएपछि पहाड झर्नु परेको छ।
वाह वाह।
कबड्डीमा कसैले पक्रेन, आफैले अहिले 2 नम्बरी गर्नु परेको छ।
आगा आगा
दाइ डुप्लिकेटले यति नराम्रो गर्छ भन्ने थाहा पाएको भए तपाईँ आफैले एक्टिङ गर्नुहुन्थेन होला जस्तो लाग्यो।
हजुर
उपासना आउनु भएन आज।
आएन।
उपासना नआए पनि मेरो मान्छे चाहिँ आउँछ, एक्लै मलाई गाह्रो भयो। बिके बिके बोल्दै बिके,
हजुर दाजु, हजुर दाजु,
ब्याकग्राउन्डबाटै म्युजिक दिन्छस् कि अगाडि पनि आउँछस्?
अगाडि नै छु त दाजु,
कहाँ अगाडि छस्?
अगाडि भइन र दाजु। हेर्नु न मलाई, खासमा बन्न त बिके बन्छु भनेर आएको, तर स्टेज आउँदा के के भयो, के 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 भनेको के भनी ठान्नु भयो? कैलाश कार्की नि पुरा।
ए
के के
मान्छेलाई दिन लाग्छ, दशा लाग्छ, हदै भए ऋण लाग्छ। मलाई यो मान्छे देखेर घिन लाग्यो,
अरे
अनि यो डाइलग त अस्ति हाकु कालेसँग नि भनेको होइन र दाजु?
अनुहार त तेरो पनि घिन लाग्दैछ नि। अनि
मिले मिले।
बिके
ठिकै भन्नुभयो दाजु, अनुहार त मलाई नि घिन लाग्दै लाग्छ हो दाजु, आफैले भन्न नमिलेर मात्रै हो।
ठिकै छ बिके, मैयासँग प्रेम गरेपछि यो गोरो छाला र एक्लो छोराको पछि चाहिँ लागेर हुँदो रहेछ बिके। अब म फिल्म छोडिदिन्छु।
हरेस नखाउ न हो दाजु,
के भन्छ
तिमीले फिल्म छोड्यौ भने त अनमोल केसी चलिहाल्छ नि।
बिके?
आगे आयो त।
सरी भुवन दाजु।
अब म यो फिल्म सिल्म छोड्छु, अब म सहर जान्छु।
किन दाजु? गाउँको रक्सी सबै सकियो र दाजु?
सहर गइसकेपछि म रक्सी पनि छोड्छु,
त्यसो भए त सर त मलाई पनि लैजाऊ हो दाजु।
सहर गइसकेपछि तँलाई पनि छोड्छु,
ल
अनि तिम्रो खैनी कसले मारिदिन्छ त दाजु?
खैनी पनि छोड्छु।
अरे
ठिक हो दाजु, यस्तो नराम्रो चिज छोडिदिएकै राम्रो।
तर बिके गाउँ छोडेपछि पो सुर्ती छोड्ने, अहिले किन छोडिदिएको यो?
अहिले तलतल लागेको छ र दाजु?
लागिहाल्छ नि
आऊ बसौँ सोरौँ।
बिके। काजी जस्तो मान्छे हो, भुइँमा खसेको सुर्ती टिपेर खान्छ जस्तो लाग्यो। जा बालुवा चाल्ने लिएर आइज।
तिम्रो कुराले नि विरक्तै लाग्यो हो दाजु। बालुवा चालेर खानुभन्दा त सुर्ती नै छोडिदिउँ हो दाजु।
उसो भए छोडिदिउँ, के गर्ने त उसो भए?
अब यो अरूको फिल्ममा काम गरेर उँभो लागेन हो दाजु।
आफ्नै फिल्म बनाउने त?
मसँग एउटा स्क्रिप्ट छ दाजु।
मसँग मैया छैन नि त। अनि
इन्डस्ट्रीमा मैया कति छन् कति नि दाजु।
त्यसमा स्क्रिप्ट भन, स्क्रिप्ट भन, स्क्रिप्ट भन।
मैया खोज्ने काम त प्रड्युसरको हो नि, किन टेन्सन लिएको हो दाजु?
ओके स्क्रिप्ट भन।
एउटा स्क्रिप्ट छ कि दाजु, फर्स्ट सिनमै एउटा ठुलो ग्राउन्डमा 32वटा हिरोइन हुन्छ नि दाजु,
आमामा कतिजना फिल्म बन्यो।
32वटा दाजु।
अब नेक्स्ट।
अब हजुर त हिरो, सेन्टर क्यारेक्टर, बिचमा हजुर, हजुर बिचमा वरिपरि 32वटा हिरोनी। उताबाट डिरेक्टरले एक्सन भनेपछि हिरोइनले पालै पालै छोडेर जान्छन् हो दाजु।
मारा छोडेर
यो फिल्म सिल्म नबनाउने, फिल्म सिल्म नबनाउने, चित्त बुझेन।
होइन दाजु, यो फिल्म ठिक छ दाजु, ब्याकग्राउन्डमा एउटा म्युजिक हाल्नुपर्छ।
कुन गीत बज्छ?
मायाका बादल छरिएर गए।
बिके हुँदैन फिल्म नबनाउने।
नाम राम्रो छ हो दाजु,
यसो भए भन्न त नाम के छ?
32 पुतली।
हुँदैन बिके, हुँदैन,
32 पुतली
त्यसो भए के गर्नु दाजु अब?
टेन्सन परिहाल्यो, रक्सी खानुपर्छ होला।
होला दाजु, टेन्सन भएपछि डाइलग पनि बिर्सिन्छौ।
ए बिके,
है
हजुर दाजु।
खै सुर्ती खाम।
ला दाजु, म त 5 मिनटदेखि हात माडेको माडै छु, सुर्ती हाल्न त बिर्सेछु त दाजु।
ए के गर्छ यो?
साह्रै विरक्ति हो दाजु। तिमीलाई एउटा मैया त मै खोजिदिन्छु होला हौ बरु।
खोज्दैन बाबु, खोज
ल मैया भेट्ने नि भट्टीमा त हो नि।
भट्टीमै। आहा, अब रक्सीको पालो।
अब बोल्छन् नि हाम्रो दया दाइले।
बोलाउनु पर्छ होला साउजीलाई।
साहुजीलाई बोलाउ न त, बोलाउ।
मैले बोलाम।
यो त साह्रै ढिलो भयो दाजु, मै बोलाइदिन्छु। हाम्रो काजी दाइ फेरि साह्रै ढिलो बोल्ने नि दिवा दिदी।
है
कबड्डी फिल्म खासमा 1 घन्टाको थियो नि, काजीले ढिलो बोलेर 3 घन्टा भयो।
मारे
साउजी,
ए यहाँभन्दा ढिलो कति बोल्नु,
साउजी,
होइन को हो यो राति 9 बजी बोलाउने? टिभी हेर्दैछु म, कमेडी क्लब।
कमेडी क्लब हेर्दैछु। अनि कमेडी क्लब हेर्दा हेर्दै किन बाहिर आएको त?
अनि सजनको आइरहेछ, कसले हेर्छ त? के हो तिमीहरूलाई के चाहिएको?
रक्सी खाउँ होला।
छैन रक्सी सक्सी।
ग्लासमै छ ढाँड छ।
अनि यही खानु नि त, अनि मलाई किन बोलाएको? नचाहिँदो कुरो गरेको छ, रातिभरि रक्सी खाएको छ, आएको छ, गफ खनाएको छ। के हो पारा यस्तो तिमीहरूको?
रक्सी यहीँ रहेछ, सितन ल्याउनु त। अब
के सितन खान्छौ?
अलिकति शान्त वातावरण छोड्दैदेखि हुन्थ्यो हामीलाई।
शान्त वातावरणसँग रक्सी खाने भए आफ्नै घरमा गएर खाने हो। यसरी दिनदिनै उधारो खान सकिँदैन, चलिँदैन यहाँ। छोड खुट्टा।
मेरै खुट्टाको भुटेर ल्याउन आँटिस क्या सितन।
रात दिन रात दिन रक्सी खान आएको छौ, यहाँ टिभी हेरेको मान्छेलाई ढकढकाएको छ, बोलाएको छ, बोलाएको छ।
त्यही भने
दाजु यो
रक्सी खायो, गफ गरो, मनमा नै फिल्म बनायो। अब फिल्म बनाएपछि उयो हिरोइन भागिहाल्छ, हिरोइनको पछि पछि काजी भाग्छ, काजीको पछि पछि फेरि बम काजी भाग्छ, अब बम काजीको पछि पछि फेरि यी दुईटा काजीका पाजी भाग्छन्, अनि यिनीहरूको पछाडि फेरि पुरै गाउँ नै भागिरहेको हुन्छ।
त्यही भने
के साह्रो हो यिनीहरूको त?
दाजु यहाँ हेर्नु न, मान्छेहरू रक्सी खाएर धेर बोल्छन् भन्थे, यहाँ त बेच्ने पो धेर बोल्छ त दाजु।
धेरै
को यो के साह्रो थुत्रो चलाएको यसले? इत्रो इत्रो छैन हो, मुखमुखै लागेको छ, मान्छेलाई चिनिँदैन, अलिकति सम्मान गरेर बोल्न जानिँदैन।
तिमीलाई
दाजु अब यसो गरौँ, राजनीति गरिदेऊ।
राजनीति गर। ओ बल्ल सही कुरा गर। अब हामी राजनीति गर्छौँ।
ल दाजु सुरु गरौँ राजनीति।
कसले दिएर खाइरहेको छ यिनीहरूले? यिनीहरू
यसरी नै सुरु हुन्छ नेपालको राजनीति। नेपाललाई कसैले दिनु पर्दैन, आफै चुस्न जानेका छन्।
हेर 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 गफ हानेको, यिनीहरूको कुरा सुनेर यति वाक्क लाग्छ नि मलाई। सितनमा के छ भन्छन्, सितनमा आएको खुट्टो भएका दिन कलेजो माग्छन्, कलेजो भएका दिन खुट्टो माग्छन्। अस्ति एक दिन कलेजो छैन भनेर छ भनेको पकाउन मात्रै गर्थेँ, होइन राँगै काट्नु पर्यो क्या हो अरे? काट्नु त पर्छ त, अनि राँगो नकाटी कलेजो आउँछ त?
राम्रो कलेजो
जिउँदो भैँसीबाट दुहुनु कलेजो मैले।
त्यही भएर
दाजु म मलाई त यसको पर्फर्म देखेर नि विरक्त लाग्यो। एउटा फिजिकल हानिदिनुपर्छ होला हौ दाजु।
बिके।
हजुर दाजु।
के आनन्द भन साहुजी, तपाईँलाई एउटा अफर छ।
के को अफर?
अलिकति रक्सी खानुहुन्छ कि घेक्रोमा गोटाई?
के अरे? के भन्यो यसले? बुझिन त डाइलग मैले। बिके
के भयो तँलाई?
ल बिके क्यारेक्टर गयो।
के भयो है तँलाई?
बिके क्यारेक्टर गयो।
आइज स्विच गरौँ।
बिके।
हजुर दाजु।
आइज बस।
सही।
अब जाने बेला भयो क्या हो?
बोल न अझै गफ गरेर रातभरि किन जानु पर्यो? डाइलग छ भने बोले भयो त, मेरो त सक्यो।
जाने बेलामा केही दिएर जानुपर्छ होला।
पर्फर्म सक्यो भनेको कि करियर हो दाजु?
बिके।
हजुर दाजु।
उता भनेको यता।
खै अब बुझ्नेलाई श्रीखण्ड भन्छन् दाजु।
जाने बेला केही दिएर जानुपर्छ होला।
के दिने नि अब दाजु?
2 नम्बर फिल्मलाई शुभकामना।
अनि पैसा चाहिँ कसले दिन्छ?
उसले दिन्छ बिके दे।
पैसाले?
काजी दाइले जहिले फसाउँछन् नि मलाई दाजु। बरु म त अब तिम्रै पछि पछि हिँड्छु।
अघि यही खुट्टा खाएको पैसा खुट्टा ढोगेर हुन्छ?
पैसा त छैन त दाजु।
अनि के दिन्छस् त?
किडनी लैजाउ न।
छैन त। अनि यो पनि कसले काटेको?
ओइ मेरो किडनीले।
दिक्क लागेको छ रात दिन आएको छ, यिनीहरूले त नसकिने हो। यो कहाँ गयो पैसा नदिने मान्छेहरू कहाँ गयो?
झिलिमिली लातमा साथीभाइ साथमा कमर हल्लाउँदै लल्दै ल पल्दै आएका हामी देउसीले बजाउँदै।
दाजुभाइ साथमा
आहै भन मेरो भाइ हो, आहै लमलरी भन, आहै छोल मिलाइकन, आहै बल्सैमा दिनको, आहै तिहारैमा, आहै आइपुग्यो हामी, आहै आइपुग्यो हामी। ओए पवन, अब यति प्र्याक्टिसले पुग्छ होला, अब देउसी खेल्न जाऊँ।
ओए जाने कहाँ जाने? यसो गरौँ न, आज बल्छा दिदीकोमा खेलिदिउँ न।
वर्षा दिदीकोमा नखेल्ने, अघिल्लो वर्ष खेलेको कति चिल्लो मान्छे बिस्कुट जस्तो रहेछ भनेर झन्डै आफ्नै चियामा चोबेर खानुभएको।
अँ किन? अँ ओइ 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 ठुलो दादा, त्यसो भए सुरक्षा दिदीकोमा खेल्नु नि त।
नजाने।
सुरक्षा दिदीकोमा।
सुलक्षा दिदी होइन आन्टी हो,
ए होला त अनि आन्टी
सुलक्षा आन्टीकोमा पनि नखेल्ने।
किन?
अघिल्लो वर्ष झ्यालैमा दियो बत्तीमा दियो भनेर गीत गाएको, झ्यालैमा दियो होइन, मेरो अगाडि आउँदा त पिर दियो गीत गाऊ भन्नुहुन्छ।
अँ अँ
हामी राजेश हमाल अङ्कलकोमा जाउँ।
ए नजाने त्यहाँ त अति नै पोलको दसैँमा राजेश अङ्कलकोमा गएको।
किन?
ए हामी बलि राजाले पठाएर आएको देउसुले राम भनेको। बलि राजा अङ्कल त भित्र तास खेल्दै हुनुहुन्छ रहेछ।
ल राजेश हमाल अङ्कल र बलि राजा अङ्कल एकै ठाउँमा तास खेलेको भनेपछि पक्कै बलि राजा अङ्कल हाल्नुभयो होला।
अँ हो, हाल्नु पक्का हाल्नु, खतरा हाल्नु त,
अनि राजेश अङ्कलले पनि भाइ तिन हात त खेलौँ भन्नुभयो होला।
खतरा हुनुहुन्छ राजेश अङ्कल त भन्नुभयो।
ए अर्को घरमा जाउँ, अर्को घरमा कसको?
ओए ओए ठुलो दादा, यसो गरौँ न, बिपिन मामाकोमा जाऊँ न।
कसको? बिपिन कार्की मामाको नजाने।
अँ किन?
अस्ति बिपिन कार्की मामाकोमा गएर अनि गाईमा गोठ देउसी रे सयको नोठ भनेको घाँटीमा समाएर के बोल्यो भाइ के बोल्यो?
अँ अँ हो
अनि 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 तिमीहरू त बच्चा बच्ची रहेछौ, तिमीहरूलाई म सुनिदिन्छु भन्नुभयो।
अँ अँ
अनि 2 घन्टा गीत गाएको, ल म सुने जाऊ भन्नुभयो फेरि।
ओए ओए ठुलो दादा, त्यसो भए यसो गरौँ न त, हामी छेलबहादुर हजुरबाकोमा खेलौँ न।
के गरौँ? ओ
छेलबहादुर हजुरबा,
राम्रोसँग नाम लिग न।
छेलबहादुर हजुरबा हो।
ए शेरबहादुर हजुरबा, त्यहाँ पनि नजाने, त्यहाँ पनि अस्ति नै गएर राम्ररी भन्न देउसीरे भनेको देउसीरे होइन चुनाव आउनु लाग्छ जय नेपाल होला भन्नुहुन्छ।
अँ के किन? ए त्यसो भए कहाँ जाने त हामी अनि?
मोटे अङ्कलकोमा जाने, मोटे अङ्कलकोमा जाने।
कहाँ कहाँ जाने होला त? ओए सोच न, यसो गर्नुपर्छ, सोच त। ओए यसो गर्नु।
ओइ ओइ ओइ
ओए
गोप्टे
ल ल गोप्टे,
के
आइज देउसी खेल्न हामीसँग।
जान्न म
ओए आइज न। किन किन?
त जान्न। यस्तो स्कुलको लुगा लाएर देउसी खेल्न को जान्छ?
ओए ठुले,
अघि त एउटाकोमा देउसी खेल्न गएको होमवर्क जित भनिदियो।
ल अनि सरकोमा देउसी भैलो खेल्न जाने हो त?
ए त्यही त अनि
हामी त मोटे अङ्कलकोमा जाने। आइज।
म चाहिँ घरमा जाने।
मोती अङ्कलले पैसा दिन्छ?
दिन्छ।
दिँदैन।
किन?
दिन्छ।
मोती अङ्कलले त्यही अरूलाई पैसा नदिएले त आफू फुल्लिएको।
ए
म जान्न मोती अङ्कल, त्यो त खत्तम छ मोती अङ्कल।
अरू किन?
त्यो मोती अङ्कलले त्यति धेरै लक्सी खान्छ, यस्तो बच्चा दियो भने त सितन भनेर खाइदिन्छ।
ओए मसँग एउटा आइडिया छ।
ओए के
के तैँले मादल देखेर बोलाएको?
यहीँ आइज।
आइज नि त अनि ठुलो दादा।
यससँग मादल रहेछ, यससँग मादल रहेछ।
ए म बोकिदिन्छु, हराउँछ अहिले।
यहाँ सुन, हामी तिनजना मिलेर मोटे अङ्कलकोमा जाने,
अँ
ल
देउसी भैलो खेल्ने, पैसा दिएन भने कट्टुभित्र पत्रिका पनि दिने।
अँ अँ ओए ओए
यसले चलाइ खोल्छ, म टक्क खोलिदिन्छु।
खेल्ने खेल्ने
ओए ओए म म म म सलाई कोरेर म आगो लगाइदिन्छु।
बाल्यो बाल्यो खेल्ने खेल्ने। यो होइन, म भत्याउँछु।
हो होइन, म बचाउँछु नै, तैँले सबै घरमा त म बचाउँछु भन्छ।
नै म भत्याउँछु, म भत्याउँछु।
झगडा नगर है, मलाई यो फेरि झगडा सगडा मन पर्दैन। अहिले केले होइन टाउको फुटाइदिन्छु नि।
ओए
हामीले पनि कहाँ झगडा गरेका छ त?
हामीले झगडा गरेको छैन, हामीले झगडा गरेकै छैन,
गरेकै छैन। म भत्याउँछु, म भत्याउँछु है।
भन्छ नि एकजनाले छिटो। ल
ल है त बजा ल।
हामीले झगडा गरेको हुन्छ बटिया।
आखै भन भन भाइ हो, आखै लमलली भन, आखै चोर मिलाई कान। अब एकचोटि बिना म्युजिकमा गाउँ।
हो
भन भन भाइ हो,
भन्दिन, म तेरो भाइ हो।
भन भन दाजु भाइ हो, ए लमलली भन, आखै चोर मिलाई कान।
देउछुले देउछुले।
देउस।
तै भन् देउचुले चोर मिलाइकन भन्दो रहेछ।
किन
नेपाल आइडल हो यो।
के भनेको यसले?
पवन भट्टराईसँग सोल मिलाइकन भन भन्छ, यसले कम्ती राम्रो गाउँछ।
छोडे कि तँ नगाउँ। आखै केराको खम्बा, आखै चाल भाइ जम्मा।
देउछुले।
देउचु
ओए तिनजना मात्रै छौँ त अनि।
मान्छे पुगेन भने गीतै बिगारिदिन्छ अनि। आखै हामी त्यसै आएको होइन, आखै बलि लाजाले पठाएको।
देउछुले देउछुले।
तँलाई पठायो होला, बलि लाजाले पठाएको, मलाई त मेरो मम्मीले पठाएर आएको।
यति गीत गाउँदा पनि आएन यार यो अङ्कल त होइन।
मम्मी आएन आएन त।
अब नराम्रो गाइदिउँ है, एकचोटि नराम्रो गाइदिउँ है है है
हुन्छ तै भन्छ ल।
गाइदियो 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 तैँले बच्चा।
है। आखै आकाशबाट झरोस्,
देउचुले
देउछुले देउछुले
आखै पेटमा किरा परोस्। अब तेरो पालि, तेरो पालिका तिल्केवाला गाइदिएँ ल।
मेरो पालो इच आहै गोरुमा तिल्के, आए गाउँभरिको झिल्के।
देउसी रे देउसी रे आउँदैन त।
देउछुले।
आउँछ यसलाई बाहिर निकालिदिउँ,
यसो गरौँ, निकालिदिउँ।
कसो गर्नु त?
मसँग एउटा आइडिया छ।
ओए मसँग आइडिया छ।
ओइ मसँग नि आइडिया छ।
अब तेरो दाइले गीत गाउँछ, पख निकालिदिन्छु म अब। All the way from Jagat Bhanjyang तेरो चिसा पानी।
ओइ यसो गर्नु।
छिमछिमे पानी र जिस्किने नानी,
सही हो, सही हो,
ए पैसा दिने नराम्रो रहेछ तिम्रो बानी।
सही हो, सही हो,
ए एक दुईटा गमला फोडिदिउँ न हामी।
सही हो, सही हो,
ए गोठाको गाई बाख्रा छोडिदिउँ न हामी।
सही हो, सही हो।
आज मोटेको घरमा भोगाते चोर्नी, झ्याल र ढोका मिलेर फोर्नी, यो भन्दा पनि गाउन परे बढी टाउकोमा हानिदिन्छु घाँटीमा चढी। छिमछिमे पानी र जिस्किने नानी।
सही हो, सही हो। त अनि ल्याब गाउँदा त मेक्सम गौडेलै भइस् त।
के हो? अनि बच्चाबाट गायो भने त लिरिक्स बुझिन्न नि त।
ओइ ओइ
ए
ओइ के क्यारेक्टर ढल है, केटा क्यारेक्टर ढल है फेरि।
यसलाई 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 म त्यसलाई बाहिर बोलाइदिउँ।
अब नराम्रो भनिदिउँ, बोलाइदिउँ।
यसलाई बाहिर बोलाउनु मसँग एउटा आइडिया छ नि।
के आइडिया?
आज हामीलाई कमेडी क्लबको पैसा दिने हाले,
आज हामीलाई कमेडी क्लबको पैसा दिने अरे।
सबै एपिसोडको एकैचोटि।
ए लु, यस्तो कुरा त हावा कुरा हो। कमेडी क्लबले पैसा दिन्छ हामीलाई थाहा छैन र?
मसँग आइडिया छ, मसँग। ओए मोटे अङ्कल, बाहिर आएन भने तिम्रो चाँदनी अनि आन्टीसँग सल्केको कुरा गाउँभरि भनिदिन्छु।
ला
भन्दै भन्दै।
भन्दे भन्दे, जसलाई भन्नु छ भन्दे, त्यही चाँदनीलाई पनि थाहा छैन होला, त्यसलाई नि भन्दे।
ओए ओए, म बोलौँ।
बोलाइदे।
ए 100मा दुईटा जिरो।
देउसीले।
ए सजन भन्दा हिमेश हिरो।
देउसीले।
के भट्टाको?
ओए ओए
कसले भट्टा जस्तो?
अङ्कल अङ्कल
म भन्दा को हिरो रे?
अङ्कल आयो।
चोरीमाहरू अर्काको घरमा आएर जे पाए त्यही भट्टाउँछ तिमीलाई।
अङ्कल अङ्कल अङ्कल, अघि हजुरलाई नराम्रो गाउने मान्छे गइसक्यो, हामी त नयाँ टोली हो है।
खाइकी खानु।
हामी नयाँ टोली हो।
हामी
भर्खर आएको?
यता आएको म भर्खर।
अब आइसकेपछि राम्रो भट्टा भट्टा
हो, म बताउँछु।
हजुर
भट्टा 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 भट्टा।
आहै बाटोमा दमकल, आहै पातलो अङ्कल।
राम्रो कुरा गरिस्, राम्रो कुरा गरिस् बाबु, राम्रो कुरा। अब त भट्टा, त भट्टा भट्टा भट्टा।
आइ गोलो गोलो मान्छे, आइ बुढीले हान्छे।
ले
यो भाइको त मन परेन बाबु, त भट्टा भट्टा भट्टा।
ए आहै अङ्कलले हामीलाई गर्नुभयो welcome.
Welcome देउसीले।
ए कति मान्छे हेर्छौँ।
अब पैसा पैसा
पैसा पैसा पैसा पैसा त पैसा त दिनु पर्यो।
पैसा
वाउ, हजार हजार
कतिजना हो तिमीहरू?
हामी तिनजना,
तिनजना।
ल एक, ल भन्छ हिसाब आउँछ र तँलाई मोरा।
पाँचजना पाँचजना पाँचजना।
दुईजना उता भागे।
ए 1 2 3 छोडेर यो 5।
वाउ
ल
ओए
यो 5 हामी तिनजनालाई जाँदा जाँदा जाँदै आशीर्वाद दिउँ है।
बढी भयो। ल दिउँ न दिउँ।
ओए
आहै दिएन 500, आहै टिप्पर जस्तो मान्छे।
देउछु रे राम, देउछु रे राम।
मोटे।
ह्याप्पी दसैँ।
ओहो, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ बा।
दसैँ आएको छ, म त बुढो मान्छे। दसैँको बेलामा ठुला बडासँग टिको लाउनु पर्छ, अलि बुढा मान्छेसँग टिको लाउनु पर्छ भन्छन् नि होइन?
हो,
हो हो
ल त्यसरी मलाई लगाइदेऊ।
बाजे किन यस्तो भने?
ओहो पाहुना आउनु भएको रहेछ, पाहुना। ओहो खै
म भन्दा पनि बुढा त्यता छन्।
ए म पाहुना। तपाईँ त बाबु बोगटी कि छोरा बोगटी? ए बाबु बोगटी। ल तपाईँको समयमै अमेरिकाको भिसा लाओस् भन्नुहुन्थ्यो, उतै बस्नुहुन्छ फेरि।
बाबु बर्थडे।
ठिकै हो लगाइदियो।
ओहो हाम्रो धर्मेन्द्रजी होइन?
हो हजुर, हजुर।
धर्मेन्द्रजी अनि सनी देओल र बबी देओल आरामै छन्? होइन। नमस्ते है, नमस्ते नमस्ते। ल आया हजुर।
ए हजुर बा, खोइ दाम चाहिँ जमरा पनि छैन, दाम पनि छैन।
ए यति पैसा के लिने, उता आएर ल्याएको डलर छ भने बरु हामीलाई दिनु न। भगवान्, छोरी आयो भने छोरी आउँछ कि आउँदिन? छोरी फेरि हेर्नु 15 दिन जति भयो छोरी। ल है छोरी, जे खान मन छ खा, जे गर्न मन छ गर, जहाँ जान मन छ जा भनेको पहिला गइदिए। छोरी यति बाठी, छोरी यति बाठी मेरी। अस्ति ए छोरी तिमीलाई कोही घरमा अप्ठ्यारो पऱ्यो भनेदेखि पुलिसलाई फोन गराइ भने अचारको बिर्को खोल्न नसकेर पुलिसलाई फोन गरिछन्। होइन, बाटोमा समस्या पऱ्यो भनेदेखि पो फोन गर्ने हो भनेको, अचारको बट्टामा बाटोमा लगाएर फेरि फोन गरिछन्। अति छ छोरी। यो दसैँमा नि बाबु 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 भन्नुपर्दो रहेछ।
ठिक छ।
उहाँले धर्मेन्द्र बाबु भन्यो भने त तपाईँलाई बाबु बाबु भन्नुपर्दो रहेछ। हेर्नु यो दसैँमा यस्तो मान्छे आउने, दक्षिणा धेरै पाइन्छ भनेर आफू आयो, स्वास्नी ल्यायो, केटाकेटी ल्यायो, काखाको बालकको ल्यायो, काट्न लगाएको बोकोलाई पनि टिको लगाइदिनु कसले ल्याउँछ यार?
पोको पनि त्यस्तै, फेरि दसैँको बेला भएर होला म्या म्या भन्छ मलाई।
मामा।
त्यस्तो। मेरो फेरि भूतपूर्व ज्वाइँ कसो, भूतपूर्व ज्वाइँ भनेको फोन आइसक्यो। लु हेर्नु नि, उठाउने कि नउठाउने ज्वाइँको फोन। के भन्यो? ओ हेलो ज्वाइँ साहब, म त अलिकति बाहिर निस्केको छु, घर छैन। म घरमा छँदै छैन, धर धर्म म छैन। म घरमा छैन।
तर म त घरमै छु ससुराबा।
ज्वाइँ आयो, दक्षिणा दिनुपर्छ।
ससुराबा
दर्शन दर्शन दर्शन, ल ल ए दर्शन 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 दर्शन,
दर्शन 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 ससुराबा।
ल दर्शन। हाम्रो ज्वाइँको आउँदै पछि दर्शन अलिक महँगो पर्छ। आइसक्नु भएछ ज्वाइँ साहब, तपाईँ नआएको भए नि दसैँको टिको त रोकिन्थेन।
हजुर
के कति कामले आउनुभएको नि?
हाम्रो ससुरा फेरि फन्नी हुनुहुन्छ क्या। दसैँमा ससुराली ज्वाइँ कामले आउँछन्, खामले आउँछन् नि।
हामीले आउँछ, तर काम चाहियो।
उहाँ चाहिँ मेरो एक्स ज्वाइँ,
ए
ए
एक्स ज्वाइँ। अब कस्तो भन्नु होला भने ठ्याक्कै सरकारी कर्मचारी जस्तो, ठ्याक्कै। अब छोरी पहिला गएर ज्वाइँ रिटायर भइसक्यो, पेन्सन थाप्न आइरहन्छन्।
मार्यो।
के गर्नु त बुढा, छोरी पहिला जान मिल्दो रहेछ, ज्वाइँ जान मिल्दैन रहेछ।
चाहियो।
नभए त हामीले पनि जानेको थियो नि।
ए ज्वाइँ साहब झोला ल्याउनु भएन?
झोला ल्याइएन
ए ल
किन? झोलाको केही कन्टेन्ट थियो
झोला पो केही नल्याएको भए नि हुन्थ्यो होला, ज्वाइँ साहबले दुःख पाउनु भएको थियो होला।
त्यही भन्नुहुन्छ भनेर केही नलिआएको म।
दामी।
लु ज्वाइँ साहब बस्ने गरी आउनु भएको होइन होला, अब जाँदा हुन्छ होला त।
हजुर ल बस्ने गरी धेरै भइसक्यो ससुराबासँग नभेटेको भनेर 5 दिन बस्ने हो, स्टे here.
ए बस्ने गरी आउनु भएको?
हजुर हजुर हजुर
ए हाम्रो ज्वाइँ साहब बस्ने गरी आउनु भएको।
हजुर हजुर।
जता खाली ठाउँ छ त्यतै बस्नु है तपाईँ, यता हाम्रोतिर ठाउँ छैन, यता त्यता त्यता बस्नु।
यहाँ त मिल्दैन।
त्यहाँ त बस्ने खालको पनि हुनु पऱ्यो नि ठाउँ।
यता बस्यो भयो नि त यता।
अब बस्न त मेरो दिमागमा बस्नुहुन्थ्यो नि, त्यहाँ पनि अब खाली नै छ छन त ससुराबा। त्यो मेरो खाट धेरै बेइज्जत नगरेका मान्छेको छेउमा लाजै मर्दो हुन्छ।
ए हो
दुई चार गेडा टिका लगाइदिएर मलाई पठाइहाल।
हो, टिका लाएर पठाउनु पर्ने,
हजुर हजुर हजुर।
के गर्ने होला त?
लगाइदिउँ लगाइदिउँ।
होइन नलाइदिउँ होला, भूतपूर्व ज्वाइँ हो, नलाइदिउँ।
यिनले मलाई बिहे गर्ने बेलामा मेरी छोरी 32 गुणले युक्त छु। तिमीले चाहिँ किन मुख बिगारेको?
Oh my God.
feeling.
तिम्रो मुख देखेर बिगारेको नि यो नि।
मेरो मुख देखेर त मेरो मुख जस्तो बनाउनु, बोका जस्तो बनाउँछ नि। तिमीले मलाई के गर्यो भने सम्झिँदैन विरक्त लाग्छ।
ल के भयो?
32 गुणले युक्त मेरी छोरी छ, हे एकदमै सुशीलकी छ भन्छ, ठ्याक्कै सुशीलकै रहेछ नि। बिहा गरेको 3 महिनामै त्यो सुशील भन्ने लिएर गयो।
बिचरा।
ज्वाइँ साहब तपाईँ त साह्रै सध्य हुनुहुन्छ, भन्नुलाई सध्य पनि हुनु पर्यो मान्छे।
मार्यो।
बिहा गर्ने बेलामा, बिहा गर्नुभन्दा अगाडि ज्वाइँ साहब के गर्नुहुन्छ भनेको टेलिकममा काम गर्छु भन्नुभयो। अब मलाई पनि हो त हो, सरकारी जागिर राम्रै ओहदामा होला नि, कमाइ राम्रै होला भने के गर्नु नि, नेपाल टेलिकमको रिचार्ज कार्ड बेच्दो रहेछन्।
बुढा छन् नि यी बुढा, ससुरा बुढा यस्तो मक्खी चुस्छन्, यस्तो मक्खी चुस्छन्। बिहा गर्ने भइयो, केटी माग्न गएको, हेर्नुहोस् है हुनेवाला जैसा यो बिहे त हुनै भइहाल्यो, यो बिहे सेको लन्ठाउन लाग्नु, छोरी पहिला भएर लानुहोस् भन्छन्। मेरो इज्जत छ, आफन्त साथीभाइ इष्टमित्र बोलाउनु पर्छ भनेर बाहुन जाने जतिलाई ल्याउँछु भने बिहेमा सट्ट गएको गेटमै बुढा त नमस्कार ज्वाइँ साहब एन्ड 52 पिपुल ओदर्स, तपाईँहरू त खाना खाएर आउनुभयो होला, हाम्रो त आज व्रत छ भनेर खाली
हाम्रो ज्वाइँ यिनी पनि गतिला मान्छे हो नि त।
मारे।
ज्वाइँ साहब मेरी छोरीले सुख पाउनुपर्छ, एक थोपो आँसु झार्नु हुन्न, राम्रो गरिराख्नुपर्छ भनेको।
लुके गर लुके।
ससुराबा मैले तपाईँकी छोरीलाई मलमा राख्छु भने के का मलमा राख्नु नि, गोठमा लगेर सुताएँ नि म।
तेरिका।
दुरान फर्काउन आउँदाखेरि काँधमा यति गोबर लिएर आइदिनु भयो।
जुन घरमा जे चाहिन्छ त्यही त दिने हो नि।
ल ल ज्वाइँ साहब, ल ल ल धेरै कुरा नगरौँ।
हजुर धेरै कुरा होइन, यिनको तिम्रो अझै एउटा कुरा काट्न बाँकी छ नि।
यी बुढा नि यति लोभी छन्, दाइजो हामी दाइजो प्रथाको विरोधी छौँ ससुरा बा, दाइजो भन्ने कुरा हामीलाई दिनु पर्दैन भनेर भने। ल बा अब केही नसके पनि एक सर लुगा पठाएर लाएर पठाइदिनुहोस् छोरी भनेको खाली खुट्टा पठाएछन्। खाली खुट्टा मात्रै पठाएको त हुन्छ नि, एउटा पनि लुगा छैन। बेलुकातिर त बुढो तिम्रो लुगा छैन भनेर सोध्छे, एउटा दौरा थिए त्यही लाएर
बिचरा ओ
ठुलो बाउसँग हनिमुन मनाए जस्तो भयो।
ज्वाइँ साहब, आफ्नै ज्वाइँ टाढाबाट आउनु भएको, टिका लगाइदिनुहुन्थ्यो, दक्षिणा दिनुहुन्थ्यो, भर्खरै चाहिँ टिका र जमरै सकियो।
हजुर
ल टिका र जमरा भर्खर सकियो।
छैन?
छैन छैन
अरे छैन पो?
छैन छैन।
ए मेरो त फेरि 5-6वटा ससुराली छन्, कहाँ कतिखेर कुन ससुरा भेटिन्छ थाहा हुँदैन, लगाइदिने बिग्रेर टस्स पैसा खस्छ।
ल ल लगाइदिउ लगाइदिउ।
ज्वाइँ साहबले टिका घरबाटै ल्याउनु भयो, जमरा घरबाटै ल्याउनु भयो।
हजुर घरबाटै, हजुर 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 घरबाटै।
यो लगाइदिएपछि तिनी दक्षिणा नै आफैले ल्याएको भए हुन्थ्यो। त्यो चाहिँ ल ल ल लगाइदिन्छु लगाइदिन्छु, खै ल्याउनुहोस् ल। ज्वाइँ जस्तो मान्छे।
ससुरा ससुरा नभनिकन।
ज्वाइँ साहब सकेसम्म चाहिँ बाटो बिराएर पनि यता नआउनु होला,
हजुर राम्रो जाऊ बुढा,
राम्रो।
राम्रो राम्रो आशिष दिनु पर्यो।
सकेसम्म यहाँबाट गलत तेरो अहिले गइहाल्नुहोस्।
मन पऱ्यो नबोल नि बुढा।
सन्तानले डाँडा काँडा ढाकुन भन्नुहुन्थ्यो, अरूलाई भएको भए तपाईँलाई भन्न मिलेन। किन मिलेन भने मिल्छ भने तपाईँ नै आफै नौ डाँडा काटेर जानुहोस् ज्वाइँ साहब।
ए ढकल्दै
बुढा मान्छे। अब नौ डाँडा त म काट्दैछु नि, नौ डाँडा म काट्दैछु।
हो र?
3 महिना पछाडि I'm going to USA.
US
USA ओहो
America. ज्वाइँ साहब जमरा,
जमरा।
ज्वाइँ साहब जमरा, ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ, मेरो ज्वाइँ।
होइन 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 होइन, पर्दैन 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 पर्दैन। हजुर
त्यो मैले त त्यो खुट्टाको जल खाएको होइन नि।
अनि यो खुट्टा हो त?
ज्वाइँ साहब अमेरिका अरे
हजुर हजुर।
को कोलाई लानु पाइन्छ अमेरिकामा?
अब लान त सासू ससुरा घरका बुबा आमा लान मिल्थ्यो, अब सासू ससुरा कट्टा भइहाल्यो। फेरि हाम्रो ससुरा लानु त हुन्थ्यो नि, व्यवहार राम्रो छैन। यी बुढा यस्तो केटी जिस्काउँछन्, उल्कै केटी जिस्काउँछन्। पँधेरामा धारामा क्या, धारामा केटा बनेर गयो भनेदेखि मान्छेले चिन्छ भनेर साडी लाएर केटी जिस्काउँछन्।
ए ज्वाइँ साहब
मार्यो
हजुर
अमेरिका हो होइन, म ती सबै बानी सुधार्छु क्या बरु।
हजुर हजुर।
ल म ती सबै बानी सुधार्छु, अमेरिका चाहिँ जानु पर्ला।
बानी सुधारले मात्रै हुँदैन ससुरा बा, पढाइ, knowledge, you have a knowledge.
नले
Knowledge
College गएको छैन तिमी, नलेज अब हेरेर आच्छा अरे, नलेज भन्दा आच्छा अरे।
अच्छा अच्छा
यी बुढाको पढाइ भन 3 कक्षा पास हो। अस्ति नै त्यहाँ एउटा ब्याङ्कमा सिग्नेचर हान्नु थियो, बा सिग्नेचर हान्ने हो भनेको, नहान्ने मलाई त लोकलले नै हान्छ।
मार्यो।
ज्वाइँ साहब
हजुर
अब दसैँमा आइसक्नुभयो, भित्र मिठो मसिनो पनि पाकेको छ, अलिकति पनि
हेर त अमेरिका भनेपछि यिनका हड्डी गलेका
अलिकति
अलिकति ज्वाइँ ससुरो पनि होइन, अब आजबाट छोडौँ न, आजलाई ल्याउँ बरु।
होइन, छोडे नि म त सुध्रिआयो त। होइन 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 होइन
ज्वाइँले भित्रसम्म जान त्यत्रो लामो बाटो गाह्रो पर्ला, म बोकेर लान्छु नि बरु। आउनु मेरो ज्वाइँ,
अमेरिका भनेपछि मरेका।
ल बोक्ने नै।
मेरो ज्वाइँ।
ओ
आयो आयो आयो
ज्वाइँ साहब
हजुर
बरु जाने चाहिँ कहिले हो?
अब जाने त I think we go 3 month after go होइन। अब सबै तयारी भइसक्यो ससुरा बा, अब डिबीको फर्म खोलेर भरेपछि फ्याट्टै गइहालिन्छ।
ए डिबीको फर्म खुलेपछि भरेर परेर अमेरिका जाने।
हजुर हजुर सबै, हजुर हजुर 2 महिनामै। हजुर हजुर।
ओ ओ
लडाइदियो,
यस्ता त्यो टिका फिर्ता ल्याऊ, त्यो टिका फिर्ता होइन,
लडाउँदा पनि पोजमा छ फेरि।
नगर नि ससुरा, ससुरा बा नगर, खाम त देऊ, खाम त देऊ।
फिर्ता फिर्ता ल्याऊ। के का दिन्छ खाम, खाम भन्दा नि कन्टेन्ट सकियो होइन नि त यार। अब त